कस्तो छ, पढाउने तरिका कस्तो छ, पेडागोजी, हामीले पाठ्य सामग्री कस्तो अपनाएका छौँ। अहिले तपाईँले उठाउनुभयो म्याथ र साइन्सको चाहिँ अहिलेको प्रश्नको बारे पनि केही प्रश्न उठाउनु भएको छ। परीक्षा बोर्डको गम्भीर ध्यान आकर्षण भएको छ। हामीले ब्याङ्कबाट चाहिँ लिँदाखेरि पढाइ एकातिर, परीक्षा दिने विद्यार्थीको निम्ति प्रश्नपत्र अर्कोतिर भयो कि, अथवा हामीले चाहिँ राम्रोसँग हामीले असजिलो विषय भएको हुँदाखेरि विद्यार्थीलाई केन्द्रित गरेर पढाउन सकेनौँ कि, हाम्रा साझा सरकारका विषय हुन्। किनभने विद्यार्थीले त्यो विषयमा कम अङ्क प्राप्त गरेको कुरा साँचो हो। त्यो विषयमा निकै कम अङ्क प्राप्त गरे, किन गरे, कहाँ सच्याउनुपर्छ भन्ने कुरा त हामीतिर फर्किनुपर्छ नि त। त्यस कारणले त्यो विषयतिर पनि हामी फर्कन जरुरी छ। र त्यसको साथसाथै हामीले यी कतिपय कुराहरू जस्तो पूर्वाधारका कुरा पनि उठाउनुभयो। झन्डै झन्डै 12,000 विद्यालयहरूको प्रारम्भिक चाहिँ भवनहरू यो 3 वर्षको बिचमा बनेका छन्। हामीसँग पनि रेकर्ड छ। एसियाली विकास ब्याङ्क, त्यसपछि गएर भूकम्प प्राधिकरणबाट, प्रदेशबाट, स्थानीयबाट लगानी भएर, कहिलेकाहीँ राष्ट्रपति शैक्षिक सुधारबाट लगानी भएर पुरै छैन, तर बनेका राम्रा राम्रा दरबार जत्रा विद्यालयहरू पनि बनेका छन्। आज बिहान मैले पत्रिका एउटा अनलाइनमा हेरेको थिएँ, कर्णालीमा एउटा विद्यालयमा चौतारीमा बसेर पढेको पनि हो होइन, पानी चुहेर भन्ने पनि छ। कतिपय ती बनाउनु पर्ने छन्, तर बनाएका ठाउँमा हामीले राम्रो गर्दै जाने र भौतिक पूर्वाधार बनाउन अपुग भएका ठाउँमा बनाउँदै जाने कुरा हामीले राखेका छौँ। र 3 वर्षभित्रमा, कमसेकम 3 वर्षभित्रमा प्रारम्भिक रूपमा बनाउनु पर्ने कुराहरू बनाइसक्ने लक्ष्य लिएको छ मन्त्रालयले। हामीले अरू सबैतिरको दिगो विकास लक्ष्य अनुरूप 10 वर्षे शिक्षा सुधार योजना पनि हामी सार्वजनिक गरेका छौँ। 10 वर्षभित्रमा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको बनाउने हामीले यो चाहिँ समयावधिमा यो गरेर हामीले सार्वजनिक गरेका छौँ। र हामी त्यो लक्ष्य अनुरूप अगाडि बढ्न सकेनौँ भनेदेखि यो वर्ष पनि त्यही समीक्षा गर्ने, अर्को वर्ष पनि त्यही समीक्षा गर्ने, 5 वर्ष पनि त्यही समीक्षा गरियो भने हामी हुँ पुग्छौँ। पुग्ने भनेको त अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड हो नि। हाम्रो देशले पनि दिगो लक्ष्य विकास पनि 2030सम्ममा देशका सबै क्षेत्रमा यहाँ पुर्याउने भनेको छ नि। हाम्रो मापन भनेको त्यहाँ हुनुपर्छ। त्यस कारणले हामीले 30सम्ममा शिक्षालाई यहाँ पुर्याउने भनेर वार्षिक कार्ययोजना बनाएका छौँ हामीले। र त्यसलाई चाहिँ लागू गर्ने भनेको तपाईँ हामीले हो। तपाईँ हामीले जो जो ठाउँमा हामीले जिम्मेवारी प्राप्त गरेका छौँ हामीले त्यसलाई लागू गर्ने हो। अब बजेटको कुरा पनि यहाँहरूले उठाउनु भएको छ, मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ। हामीले कोसिस गऱ्यौँ, आशातीत बजेट प्राप्त गर्न त हामी सकेनौँ, तर यो वर्ष बजेट घटेन, अलिकति प्लस भएको मात्रै छ। तर फेरि पनि एक नम्बर बजेट 25वटा मन्त्रालयमा सङ्घले छुट्याउने बजेटमा एक नम्बर बजेट शिक्षाकै छ, शिक्षाकै छ। बनाउनु पर्थ्यो हामीले झन्डै 20% अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड अनुरूप एभरेज 12% आसपास छ निजीको बाहेक। निजीले पनि उहाँहरूले दिनुभएको लगानी हेर्दाखेरि ठुलै सङ्ख्यामा उहाँहरूले पनि लगानी गर्नुभएको छ। राज्यले त्यसलाई नजरअन्दाज गरेर उहाँहरूको लगानीलाई चाहिँ निरुत्साहित गर्न मिल्दैन। 3PP को सिद्धान्त हामीले लिएका छौँ। राज्यले लगानी गर्दा गर्दै पनि अतिरिक्त चाहिँ लगानी उहाँहरूले गर्नुभएको छ। हाम्रो खालि चाहिँ ध्यानाकर्षण यति हो कि सकेसम्म विद्यार्थीलाई शुल्क कम लिएर तपाईँहरूलाई नाफाको प्रतिशत कम राखेर, नाफै नराख्नुहोस् त हामी भन्दैनौँ, तर चाहिँ सेवा क्षेत्र भएको हुँदाखेरि निजीले पनि यस प्रकारका शुल्कको विषयमा उठेका प्रसङ्गहरू सुनेर कमभन्दा कममा विद्यार्थीलाई चाहिँ सेवा दिने कुरामा उहाँहरूले पनि ध्यान दिनुपर्छ र त्यो क्षेत्रको लगानी पनि उल्लेख्य छ।